यो राजनीतिक उथलपुथल गर्ने समय हो र अब हामी चाहिँ समृद्धितर्फ जाने होइन र हामीले यत्रो दुःख गरेर एउटा संविधान लेख्यौँ, एउटा हामी पिसमा आयौँ, हामी शान्ति पथमा सबैजना मिलेर लागेका छौँ कि यो देशले धेरै फड्को मारेको छ र यो देशले फड्को मारेको कुरा हामी सबैलाई थाहा छ। तर त्यही पनि मोही माग्ने, ढुङ्ग्रो लुकाउने जस्तो कार्यहरू हुन्छ, यहाँ के पनि भएको छैन भन्ने एउटा भाष्य निर्माण गरेर कुनै राजनीतिक शक्तिले चाहिँ आफूलाई अगाडि बढाउन खोजिरहेको कुराहरू हामीलाई सुन्नमा आउँछ। बेकारमा र्यालीमा जाने, अब र्याली भन्दा पनि पहिला त हामी शान्तिपूर्ण र्याली गर्ने हाम्रो ठुलो पार्टीहरू, हामी पुराना पार्टीहरूको चलन छ र थियो पहिल्यैदेखि, तर अहिले चाहिँ ढुङ्गा हान्ने, पत्थर हान्ने, आग लागि गराउने, अब त देशलाई समृद्ध बनाउने, अब हाम्रो देशमा अझ धेरै आर्थिक कारोबार, आर्थिक कुराहरूलाई अगाडि बढाउने समय आएको छ। हामीले शिक्षामा, स्वास्थ्यमा धेरै कुराहरू हासिल गरिसकेका छौँ। अब हाम्रो टाइम समृद्धितर्फ जाने समय हो र यो समयलाई चाहिँ बेकारमा र्यालीमा जाने, अब र्याली भन्दा पनि पहिला त हामी शान्तिपूर्ण र्याली गर्ने हाम्रो ठुलो पार्टीहरू, हामी पुराना पार्टीहरूको चलन छ र थियो पहिल्यैदेखि, तर अहिले चाहिँ ढुङ्गा हान्ने, पत्थर हान्ने, आग लागि गराउने यस्तोमा चाहिँ यहाँको पनि जनसमुदायहरूलाई संलग्न नहुनुहोस्। यो चाहिँ व्यर्थको टाइम खेर नगरेर आफ्नो सञ्चित समयमा कसरी आफ्नो जिन्दगी अगाडि बढाउने, आफ्नो भनौँ छरछिमेक, आफ्नो दौतरी, आफ्नो बच्चाहरूलाई राम्रो पाठ कसरी पढाउने र राम्रो किसिमको एउटा शिक्षा कसरी दिनेतर्फ हामी लाग्नुपर्छ जस्तो लाग्छ। र यसमा मलाई लाग्छ यो हाम्रो सिन्धुपाल्चोकको जनताहरू जति पनि हुनुहुन्छ तपाईँहरू यसमा एकदमै राम्रो तरिकाले लाग्नु भएको छ र यसलाई पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 54 वर्ष अगाडि हो कि, त्यसपछि अब तपाईँले थाहा पाउनुभयो म कति बुढी रहेछु भनेर। यहाँ अडियन्समा भए धेरैजना त जन्मेकै थिएन म यहाँ पहिलाचोटि आउँदा, तर त्यो बेलामा पनि यो तातो पानीको एकदमै एउटा अब महत्त्वको बारेमा सुनेरै सायद मेरो बुवा मुवाले हामीलाई ल्याउनु भएको होला र हामी यहाँ राति सुतेका पनि थियौँ। र त्यो बेलामा भन्दा अगाडि चाहिँ मैले कहिले पनि यस्तो ठुलो खोला नजिक बसेको रहन्छु र रातभरि त्यो खोलाको ठुलो आवाज सुनेपछि डरले म रातभरि नसुतेको पनि मलाई याद छ। र आज यतिका वर्षपछि 51-52 वर्षपछि चाहिँ यहाँ आइपुगेको म आफूलाई एकदमै भाग्यशाली ठानेको छु, किन यो देशमा बसेर यति एउटा उमेर भएर आरामले गाडीमा गुडेर यहाँ आउन पाएँ र आज यस्तो राम्रो स्नान गृहहरू, यो एउटा तातो पानीले खालि हामीलाई स्वस्थ मात्रै पार्ने होइन, यसको एउटा धार्मिक महत्त्व पनि रहेछ। महादेव स्वयंले यहाँ त्रिशूल गाड्नु भएर अनि आएको तातो पानी भन्ने एउटा किंवदन्ती रहेछ र यस्तो ठाउँमा आएर आज भवनहरू उद्घाटन गर्न पाउँदा र मितेरी साङ्गुको पनि अवलोकन गर्न पाउँदा म हर्षित भएको छु। र एट the same time यहाँ कति चुनौती रहेछ, यहाँ बस्ने मान्छेहरूलाई जहिले पनि काठमाडौँमा हामीले सुन्थ्यौँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो, कोभिड भयो, एकदम धेरै अप्ठ्याराहरू चाहिँ यहाँको जनताहरूले भोगेका छन्। र यो बेलामा हरेकचोटि चाहिँ मोहन बहादुर बस्नेतजी, अब यहाँ बसिरहनु भएका अरू नेपाली कङ्ग्रेसका नेतागणहरूले सहयोग गर्नुभएको पनि मलाई थाहा छ र त्यही अनुरूप यहाँका जनताले पनि उहाँहरूलाई भोट दिएर आफ्नो प्रतिनिधित्व गर्नलाई चाहिँ पठाउनु भएको पनि कुरा सर्वविदितै छ। यसको लागि म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ताको हिसाबले पनि धन्यवाद दिन चाहन्छु, तर नेपाल सरकारको एउटा मन्त्रीको हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण ठाउँमा आज मलाई ल्याइदिनु भएकोमा मलाई आमन्त्रण गर्नुहुने यो भोटेकोशी गाउँपालिकाका अध्यक्षज्यू लगायतका यहाँका सांसदज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सायद उहाँहरूले बोलाउनु नभए म यत्रो ठुलो नाकामा पुग्ने थिइनँ होला, किन दक्षिणतिरको नाकामा पुग्न सजिलो छ, तर यहाँ उत्तरी नाकाहरूमा आउन गाह्रो छ र यो सबभन्दा पुरानो नाका हो। तर यो नाकामा चाहिँ अझै पनि धेरै विकास हाम्रो नेपालको तर्फबाट गर्नुपर्ने चाहिँ देखिएको छ। हाम्रो चिनिया मित्रहरूले त आफ्नो साइडमा राम्रो खम्बाहरू बनाएर एउटा रिइन्फोर्स गरेर भत्केका संरचनाहरूलाई बनाइरहनु भएको रहेछ। मैले यहाँका केही फोटोहरू पनि खिचेको छु र मलाई लाग्छ सञ्चारका साथीहरूले पनि खिच्नु भएको छ। यो चाहिँ म सामान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक मन्त्रीज्यूहरूलाई पनि एकचोटि गएर उहाँहरूसँग पहल गर्छु कि योभन्दा अझै राम्रो द्रुत गतिले चाहिँ हामीले यहाँ अलिकति हाम्रो स्रोत साधन खर्च गऱ्यौँ भने अवश्य यहाँबाट आउने चाहिँ हरेक सालमा रात चौगुना अझ दिन छ गुणा बढ्ने खालको यो एउटा नाका रहेछ। यहाँबाट धेरै राम्रो राजस्व आउन सक्छ र यसको लागि चाहिँ नेपाल सरकारले राम्रै रकम अहिले खर्च गर्यो भने अर्को 10, 20, 50 वर्षसम्म चल्ने कुरा चाहिँ यहाँबाट प्रष्ट देखिएको छ। र यहाँ बस्ने यो जिल्लावासीहरूलाई पनि म यहाँहरूको एकदमै अब अङ्ग्रेजीमा रेजिलियन्स भनिन्छ, भन्दाखेरि अप्ठ्यारासँग जुधेर अगाडि बढ्न सक्ने तपाईँहरूको इच्छा शक्ति, त्यसको चाहिँ म तपाईँहरूलाई धेरै नै दाग दिन चाहन्छु। किन तपाईँहरूले चाहिँ यति अप्ठ्यारो ठाउँ, यति गाह्रो, अब हुन त प्रकृतिले एकदमै धेरै सुन्दर सौन्दर्यता दिएको ठाउँ हो सिन्धुपाल्चोक। अघि हाम्रो welcome speech दिनुहुने गाउँपालिकाका उपाध्यक्ष बहिनी शेर्पा बहिनीले पनि भन्नुभयो कि यहाँ कति धेरै प्रकृतिको then छ यो ठाउँमा र साँच्चैकै एकदमै सुन्दर। म यहाँ बस्दा बस्दै मैले फोटो खिचेर मेरो परिवारमा पठाएको, उहाँहरूले वाह कस्तो राम्रो ठाउँ रहेछ भनेर इमिडिएट फिडब्याक दिनुभयो। तर यहाँ आउने बाटोघाटो, यहाँको अझ पनि इन्फ्रास्ट्रक्चर बन्न धेरै बनिसकेको छ, तर अवश्य यो एउटा अन्तर्राष्ट्रिय रूपको चाहिँ तुलनामा बन्न बाँकी रहेछ। यसको लागि म अवश्य पहल गर्नेछु। र यहाँ आउनुभएको साथीहरूलाई म यो पनि भन्न चाहन्छु कि यो देशले धेरै फड्को मारेको छ र यो देशले फड्को मारेको कुरा हामी सबैलाई थाहा छ, तर त्यही पनि मोही माग्ने, ढुङ्ग्रो लुकाउने जस्तो कार्यहरू हुन्छ, यहाँ के पनि भएको छैन भन्ने एउटा भाष्य निर्माण गरेर कुनै राजनीतिक शक्तिले चाहिँ आफूलाई अगाडि बढाउन खोजिरहेको कुराहरू हामीलाई सुन्नमा आउँछ। तर के यो राजनीतिक उथलपुथल गर्ने समय हो र? अब हामी चाहिँ समृद्धितर्फ जाने होइन र? हामीले यत्रो दुःख गरेर एउटा संविधान लेख्यौँ, एउटा हामी पिसमा आयौँ, हामी शान्ति पथमा सबैजना मिलेर लागेका छौँ। अब त देशलाई समृद्ध बनाउने, अब हाम्रो देशमा अझ धेरै आर्थिक कारोबार, आर्थिक कुराहरूलाई अगाडि बढाउने समय आएको छ। हामीले शिक्षामा, स्वास्थ्यमा धेरै कुराहरू हासिल गरिसकेका छौँ। अब हाम्रो टाइम समृद्धितर्फ जाने समय हो र यो समयलाई चाहिँ बेकारमा र्यालीमा जाने, अब र्याली भन्दा पनि पहिला त हामी शान्तिपूर्ण र्याली गर्ने हाम्रो ठुलो पार्टीहरू, हामी पुराना पार्टीहरूको चलन छ र थियो पहिल्यैदेखि, तर अहिले चाहिँ ढुङ्गा हान्ने, पत्थर हान्ने, आग लागि गराउने यस्तोमा चाहिँ यहाँको पनि जनसमुदायहरूलाई संलग्न नहुनुहोस्। यो चाहिँ व्यर्थको टाइम खेर नगरेर आफ्नो सञ्चित समयमा कसरी आफ्नो जिन्दगी अगाडि बढाउने, आफ्नो भनौँ छरछिमेक, आफ्नो दौतरी, आफ्नो बच्चाहरूलाई राम्रो पाठ कसरी पढाउने र राम्रो किसिमको एउटा शिक्षा कसरी दिनेतर्फ हामी लाग्नुपर्छ जस्तो लाग्छ। र यसमा मलाई लाग्छ यो हाम्रो सिन्धुपाल्चोकको जनताहरू जति पनि हुनुहुन्छ तपाईँहरू यसमा एकदमै राम्रो तरिकाले लाग्नु भएको छ र यसलाई पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब म धेरै लामो भाषण गर्न त मन थियो, तर अब फेरि यहाँबाट काठमाडौँ उडेर पनि जानुपर्छ, अर्को कार्यक्रममा पनि पुग्नुपर्छ। र यहाँ टाढादेखि आउनुभएको मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किन आधा दिन लगाएर यहाँहरू आउनुभयो, यहाँ हामी सबैको कुरा सुन्न आउनुभयो र यहाँबाट जाने सन्देश चाहिँ एउटा सकारात्मक सन्देश होस् भन्ने म चाहन्छु।
किन यतिका वर्षपछि एउटा स्नान भवन, एउटा।